फुड टुरिज्म अथवा ग्यास्ट्रोनोमी टुरिज्म, कुलिनरी टुरिज्म जे भनौँ।
हजुर।
भनेपछि त पहिला त हाम्रै खानाको लागि एउटा प्रवर्तन गर्नु पर्ला, यसलाई स्तर निर्धारण गर्नु पर्ला, होइन? र कस्तो कस्तो चिज गर्दा चाहिँ हामी नेपाललाई चाहिँ एउटा फुड टुरिज्मको रूपमा विकास गर्न सकिन्छ होला?
मेरो मनमा पनि यही कुरो खड्किरहेको थियो। मैले सेफ एसोसिएसनमा पनि गएर एक दुईपटक कुरो निकालेँ। अब हामी बिहाइन्डमा मात्रै होइनौँ, किचनमा मात्रै होइनौँ, हाम्रो हात मात्रै गेस्ट कहाँ पुग्ने, हामी नपुग्ने भन्ने थियो। त्यसलाई हामीले ब्रेक गरेर अब हामी अगाडि निक्लिनुपर्छ। र हाम्रो यो फुड सम्बन्धीको रिसर्च छ, यो फुड खानको लागि चाहिँ नेपालै किन जाने त भन्दाखेरिमा चाहिँ हामीले अब नेपालमा भएको गुड फुड भनौँ या विभिन्न संज्ञा दिन सकिन्छ, ती फुडहरू खानलाई चाहिँ नेपालै जानुपर्ने भएको हुनाले नेपाली मेनुलाई एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लागिरहेको हो।
हजुर।
र केलाई चाहिँ नेपाली फुड मान्ने? यहाँ दाल भात तरकारी एउटा चाहिँ साधारण भाषामा नेपाली फुड छ, त्यसमा नेवारी फुड भन्न छुट्टै छ, त्यस पछाडि थकाली फुड भनेर भान्साघर भनेर नै आएका छन्, विभिन्न ठाउँको आएका छन्, ती आउनुपर्छ। आउँदाखेरि पनि अब यसलाई चाहिँ हामीले अथेन्टिक नेपाली कुजन चाहिँ बनाउनु पर्यो भनेर म चाहिँ सेफहरूको छलफलमा पनि लागेको छु।
हजुर।